तोस सिल चाहिँ नोक्छोहरूले तोस गरेको बेलामा चाहिँ हामी सबै नाच्न मिल्ने। हामीले तोस सिल चाहिँ छ हाम्रो, तर त्यो तोस सिल तोसकै दिन नोक्छोहरूले नाच्दाखेरि मात्रै हामीले नाच्ने भन्ने निर्णय भएको छ। दोस्रो कुरा, अब हामीले हाम्रो यो कुलुङहरूको पहिचानको निम्ति चाहिँ र हामीले सारा सृष्टिको कुराहरूदेखि लिएर अहिलेसम्म भोग्दै आएको कुराहरू लिएर त्यो कुराहरूलाई अभिव्यक्त गर्ने हाम्रो चाहिँ सिलमा सार्वजनिक रूपमा नाच्ने ठाउँहरू नाच्ने नाम चाहिँ चार सिल भनेर भन्ने भनेर हामी सबै जिल्लाको करिब हामी छलफल गरेर यो चार सिल भनेर नामाकरण गरेका छौँ। अब नाच्दा हामीले कुलुङहरूको बाहिर नाच्ने, सार्वजनिक ठाउँमा नाच्ने के हो भन्दाखेरि चार सिल भन्ने। यो चार सिलमा चाहिँ थुप्रै कुराहरू समेटेको हुन्छ, पार्ट पार्ट यसमा चाहिँ विभिन्न कुराहरू अभिव्यक्त गरिएको हुन्छ। त्यसले गर्दाखेरि समय अनुसार, ठाउँ अनुसार, परिस्थिति अनुसार हामीले छोटो पनि बनाउन सक्छौँ, मध्य ठिक्क पनि बनाउन सक्छौँ, यसलाई दिनभरि नाच्न सक्ने पनि बनाउन सक्छौँ। यसमा चाहिँ त्यहाँको यो कोरियोग्राफरहरू अथवा त्यो डिजाइन गर्ने हाम्रो डाइरेक्टरहरू, यो नृत्य डाइरेक्टरहरू अथवा लेखकहरू अथवा त्यहाँको एउटा समुदाय अथवा चाहिँ समिति, तपाईँहरूको यो सञ्चालन गर्ने समिति पनि बनाएर कहीँ कहीँ सञ्चालन गरिरहेको छ। उनीहरूले चाहिँ यसलाई परिस्थिति अनुसार कति कति घन्टाको त्यो अनुसार चाहिँ यसलाई लचकता छ, यसमा छोटो पनि बनाउन सक्ने, लामो पनि बनाउन सक्ने भन्ने कुरा छ। त्यस कारणले यसलाई चाहिँ हामीले चार सिल भनेर भन्छौँ। यो भित्रको यदि कुनै छोटो छोटो देखाउनु पऱ्यो भने चाहिँ यसलाई पार्ट पार्ट गरेर त्यसको अर्को नाम राखेर पनि हामीले यो नाच नाच्न सक्छौँ।
Olopi hayam osibaki.
Hayam ojinaki ola dua. Koning चाहिँ हो मितिर जम कुलुङ वालाफान पिका छुट्टै छुइका फोनिबु याउ तोसबाट म सुरु गर्छु है। याउ तोस किन गरिन्छ भने याउ तोस चाहिँ हामी जब बोट बिरुवा गोर्खा हामी छरिरहेको हुन्छौँ, त्यो बारीलाई पूजा गरेको हो। राम्रो होस्, किरा फोतेर नलागोस्, खडेरी नलागोस् भनेर हामी याउ तोस हामी गरिन्छौँ। र हामी धेरैको कुरा सुन्यौँ, छेउछाउको कुरा निस्केको छैन। याउ तोस भनेको एक चाहिँ बारी नारी छर्ने बेलाको, गुमुल तोस भनेको जेठको हो। त्यसको बारेमा म भरे भन्छु। त्यही दुईटा तोसमा चाहिँ हामी गोरुको, गाईको बोसो हामी छप्छौ हामी पोल्छौँ। अनि यो आसोजमा चाहिँ दिबुसा, दिबुसा भनेको सायाम हो। ठेकानाले याउ तोस फरोना मोयामना चाहिँ के या यी बाली नारी लागि नाम खरमा मम लागि यी बाली नछुनु, पुछो म छानु छन्न पिक्याना मोयामको हो। अब त्यसैमै अब सीमित, त्यसमा चाहिँ अलिक छोटकरीमै म सिद्धाएर। अनि गुमुल तोस भनेको चाहिँ अब गुमुल तोसदेखि हामीले के के बार्नुपर्छ भन्ने कुरा म अब सबैलाई जानकारी दिन्छु। गुमुल तोस भनेको चाहिँ छेलाम सीमा निनामला चिउमाला भनेको त झरी बादल पर्छ, अब बादल लाग्छ, हामी चाहिँ गुम ओढेर अब असार साउन 2 महिना त हामी खोज्नुपर्छ। त्यसैले हामीले चिउमाला भन्ने गर्छौँ। त्यसपछि त्यो गुमुल तोस भएदेखि हामीलाई किनामा खानु हुँदैन, के अरे बिरालो खानु हुँदैन, कुखुरा, चल्ला, सुँगुर जस्ता चिजहरू हामीले बोक्नु हुँदैन। यति गोठ सार्दाखेरि त्यो हामीले त्यो कुखुरा र त्यस्तै सुँगुरहरू सार्नु पऱ्यो भने पहिलाको बुढापाकाहरूले कामी दमाईलाई पैसा दिएर त्यो खोला नाला काटिन्जेल बोक्नु लाग्थे। तर बुढाबुढी जुन चाहिँले छोराछोरी जन्माउनु सक्दैन, त्यसले दाम गर्दा बेलजाम बोकेर उनीहरूले किनभने बोक्थे कि दुमदुम पिक्या जवान हुनेहरूले चाहिँ बोक्यो भने त्यसलाई चाहिँ आफ्नो थिक्यो भन्छ, त्यसलाई छोराछोरी बाधा पनि गुमुल तोसको बाधा त्यसरी त्यो बटमास किनामा र त्यो पिरालो खायो भने कान नसुन्ने, अन्ध हुने, त्यस्तो खालको अलिकति यो माम्जा भन्थे हामीलाई। पनि मान्छेलाई रिस उठ्यो भने त्यो यो माम्जा भन्थे कि हो, डबल इम्जा भन्थे। त्यसरी हामी शुक्ल समेत हामी खोज्नु मिल्दैन। वास्तवमा हामी छेसकामबाट छेमसिङबाट हामी सबै यहाँ छुटेर आएको हो। किनभने मैले अघि नै भनिसकेँ, तेलसाम चाली भनेको कतिपयले तपाईँहरूलाई थाहा छैन। मैले यो मेरो अघि नै तिलजङ इन्टरटेनमेन्टमा चाहिँ मैले राखेको छु। तीबाट जाँदा अहिले पुर्खाहरू सोद्धाखेरि त्यहाँबाट जाने तपाईँहरू हामी सबै कुलुङहरूले चाहिँ यो चालिम र तेलसाम चाहिँ छोडेर जानुभएको छ। चालिम दुई पटक गर्छौँ, साउनमै बुझाउनु पर्ने हुन्छ तेलसाम र चालिम। त्यतिखेरको शुक्ल चाहिँ हामीले गुमुल तोसभन्दा अगाडि ल्याएर खल्ता खनेर राख्नुपर्ने हुन्छ, नभए त्यसलाई ल्याउनु मिल्दैन। अनि त्यसरी गुमुल तोस भइसकेपछि हामीलाई काटमार धुपधुवार केही पनि गर्नु मिल्दैन। तर यो नागपञ्चमी जब हुन्छ, नागपञ्चमी पछि चाहिँ कुनै सिरिस्ता अपर्जन नै भयो भने नागपञ्चमीको धुपधुवार चलेपछि धुप दुवार गर्नु मिल्छ, काटमार नगरे पनि। र अन्तिममा म थोतसमा पुगेछु। थोतस भनेको खान्दिरी हो, आसोसलाई नै खान्दिरी भन्छ। थोतस गर्ने बेला चाहिँ हामी दिबुसाको अब छप्छौँ पोल्छौँ, त्यसपछि खाल भनेको त मरेको मान्छे त हो नि, त्यसैले आफ्नो आमा बुवा जाने मान्छेले खाल टिप्नु हुँदैन, तोसमा गएर जानु पाइन्छ, तर त्यहाँ गएर हामीलाई खाल बोलाउनु मिल्दैन आफ्नो बुवा आमा हुँदैन। जब उसको आफ्नो बाबा आमा नहुनेले आफ्नो वंशको पनि आफ्नो दाजुभाइको पनि उनले टिपिदिनु मिल्छ फेरि। त्यसरी हाम्रो चाहिँ यो संस्कार छ। या त कसरी थोतसमा चाहिँ के हुन्छ भने हामीलाई अबदेखि चाहिँ थोतमा मैले हाम्रो बाँचियो यसरी दुःख सुख गरेर हामी सेसे जम्मा खोलोङा टुपिके ओलनको थोतमा मैले खाउमा खासेरमा आजदेखि पूजा आजा गर्नु मिल्छ। जोसँग जसले बाचा राखे बाधा गरेको सबै धुपद्वार गर्नु मिल्छ है। खानेकुरा के के हिजो बाधा थियो त्यो चिजहरू आजदेखि सबै खानु पाउँछ है। वाली खाजा बनेको चाहिँ सबै त्यो आफ्नो आफैले खाजाको बारीको वाली खाजा तान्नु, चिसा तान्नु, हामी रिजाम तान्नु भन्दै त्यो सबै मान्छ त्यो खाल तिमीहरूले। त्यो चिजहरू पनि मैले युट्युबमा राखेको छु, तपाईँले हेर्नु सक्नुहुन्छ। र त्यसपछि चाहिँ त्यही दिनदेखि हामीलाई सबै कुरा गर्नु सकिन्छ। अघि पुङ र जेम्ताको एउटा कुरा निस्क्यो। पुङ भनेको हामी तोसको बेलामा त हामी बाजा फुक्नु मिल्छ, अरू बेला मिल्दैन। चाप्पे आप्या भन्छ। चाप्पे आप्या भनेको त्यो चाप्पे भनेको कानको छेउतिर यत्रो यत्रो त्यो पोका आउँछ के, त्यो खोतिर आउँछ। पुङ भनेको जब तोसको दिनमा त अरू बेला कुनैमा पनि बजाउनु मिल्दैन। अनि जेम्ता भनेको तोसको दिन मात्र होइन, तोसको दिन देदाम र हामी मबखर्को गर्छौँ नि, त्यही दिन हामीले जति पनि मिल्छ, अरू दिनमा मिल्दैन। र यो एउटा कुरा चाहिँ कुलुङ सङ्घको अब आसोसको 5 गते गर्ने हाम्रो निर्णय थियो। अनि त्यसरी सबैतिर मिलोस् भनेर आसोसको 5 गते हामी तोस चाहिँ हामी गर्दै जाँदा एक दिन चाहिँ शनिबार परेछ। शनिबार परेको दिन चाहिँ हाम्रो जिल्ला सदस्यले के भन्यो भने त्यो चिज पनि त्यो मेरो युट्युबमा छ। उहाँले के भन्यो, होइन यो होस हो कि को मरेको हो। त्यसैले तोस गर्दाखेरि छेसखाम र हामी छेसखाम र छेमसिङमा चाहिँ एकै दिन नै हुन्छ। आसोसको पहिलो हप्ता गते, 2 गते, 3 गते सोमबार होस् कि बिहिबार होस्, जुन बार पहिला आउँछ त्यही दिनै हाम्रो। किनभने दुमुबार हो, सोमबार र बिहिबार दुमुबार हो, त्यही भएर दुमुबारमै हामी चाहिँ गर्छौँ। त्यो बारले गर्दा त्यसो गरेको हुनाले हामी पनि मैले भनेअनुसारले हो भने त यसैमा हामी सहमतिमा गयो भने त राम्रो हुन्थ्यो कि। अस्ति यो आसोस म त जहिले पनि यो तोसमा चाहिँ जान्छु, किनभने म पनि यो चासो लिन्छु धेरै। अनि उता अस्ति हाम्रो यता पुर्खा हुनुहुन्छ नाउलेमा चाहिँ मङ्गलबार 5 गतेको निर्णयमा गरेर जाँदाखेरि उहाँको मङ्गलबार गएछ। हाम्रो छेमसिङमा जहिले पनि अगाडि सोमबार आयो भने सोमबार, अगाडि बिहिबार हामी बिहिबार हामीलाई सूचना दिनै पर्दैन। त्यो भनेको चिजहरू पनि यहाँ छ सबै, मैले मेरो युट्युब च्यानलमा गएर हेर्नु। त्यसैले चाहिँ त्यो तपाईँलाई कस्तो लाग्छ, यो सबैको सहमति हो भने त्यो त एकदम राम्रो कुरा हो। 5 गते जानुपर्ने पनि छैन। यो सन्देशले त हामीलाई दुमु दिनमा सोमबार बिहिबार भनेको दुमु दिन हो, हामीलाई सबैलाई राम्रो हुने हो, हाम्रो अन्न बालीलाई राम्रो हुने हो। त्यसैले त्यो हाम्रो दिन र यसैले गऱ्यो भने मलाई चाहिँ उत्तम लाग्छ। 5 गते त पुग्दै पुग्दैन त्यो सोमबार र बिहिबार। र एउटा अघि दल देखेर कुरा आयो सेलेमौले मात्र, किनभने दल भनेको सेलेमौले मात्र, किनभने त्यसले चाहिँ मान्छे झुन्डेर मरेको अनि त्यो खोला नालाले बगाएको सबै कुरा उनले गर्छ के। मान्छेको त्यो पित्त भन्छ नि, मलु नराम्रो भयो भने त्यसलाई सिङ पालाइदिन्छ। अनि त्यो सिङ पालाएको चाहिँ बेलामा निकालेन भने त्यसले नै बिरमा जाँदा जाँदै धकेलिदिन्छ, रुखमा चढिरहेको काटिरहेको मान्छे पनि धकालिदिन्छ। हो, त्यही भएर चाहिँ सेलेमो भन्छ। सेलेमोले मात्र दल चलाउनु पाउँछ। अनि यो दलको बारेमा अस्ति इन्द्र सरसँग पनि, इन्द्र सरले हामी छोडेर गए पनि उसँग पनि मैले कुरा गरेँ। इन्द्र सर, यो हाम्रो तोसमा ढोल हुँदैन, जेन्ताइ बरु बजाऊ, बरु कसैलाई तोसिला गर्नु मन लाग्छ भने म पनि ट्रेनिङ दिन्छु भन्दाखेरि उहाँले होइन यो त सूचित भइसक्यो, यो त मिल्दैन, उनले हालौँ भनेपछि अब ठुलो मान्छेले भनेको त्यस्तो हो भने ठिकै छ, तर हाम्रो छेसखाममा चाहिँ जेन्ताले राम्रो हुन्छ नि त, दलै बजाउनु पर्ने छैन नि। जेन्ताले मात्रै ज्याम ज्याम बजाउँदै कस्तो घुमेर मजाले फेरि है जाम जाम गएपछि फेरि उता जाने बेला छ्याम्मै निस्किन्छ, फेरि जाम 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 गइन्छ, जाम जाम गइन्छ, कस्तो राम्रो हुन्छ जेन्ताले भन्दा। होस् त, यति भन्दै धेरै बोल्यो होला, मेरो केही शब्द अन्त्य गर्छु। हजुर सबैलाई धन्यवाद है।